चाहिँ त्यो राम्रो आँखा हुन्छ क्या। अब त्यो भनेको अनुसार त हुँदैन सबैको होइन। त्यो भएपछि त्यसमा चाहिँ अब मध्यम अब सामान्य त्यस्तो किसिमको भनेको। अब हात यस्तो यस्तो भएको राम्रो, नङ यस्तो यस्तो भएको राम्रो, कपाल यस्तो यस्तो भएको, सबै कुरा छ सूक्ष्म रूपमा। मैले भने शिरदेखि पैतालासम्मका सम्पूर्ण अङ्ग प्रत्यङ्गको त्यहाँ लक्षणहरू बताइएको छ। अनि त्यसको आधारमा चाहिँ हामीले फलादेश गर्छौँ। अब त्यसमा अलिकति के छ भन्दाखेरि यसका त्यो हरेक उसको चाहिँ हुन्छ त्यस एउटा हरेक विधाको हरेक उसको चाहिँ के शक्ति र सीमा भनिन्छ क्या हाम्रो उसमा चाहिँ। भनेको मतलब जस्तो कुन पद्धतिको शक्ति कति छ, कतिसम्म जान सक्छ भन्ने कुरा एउटा भयो। अर्को सीमा भनेको चाहिँ त्यसले कतिसम्म मात्रै गर्न सक्छ, कति त्यहाँभन्दा माथि किन गर्न सक्दैन भन्ने कुरा पनि हुन्छ। जस्तो सन्दर्भमा भन्दाखेरि चाहिँ जस्तो तपाईँहरूले बल्ल सुरु गर्नुभएको छ, अब इष्टकाल निकाल्न सिक्दै हुनुहुन्छ होइन, इष्टकाल ल्याउनु पऱ्यो, ग्रह स्पष्ट गर्नु पऱ्यो, अनि त्यहाँबाट बल्ल लग्न स्पष्ट गर्ने, अनि त्यहाँबाट जन्म कुण्डली बनाउने, अनि फलादेश गर्ने होइन। त्यसमा चाहिँ हामी भावफल, योगफल, दशाफल त्यसको आधारमा गर्छौँ। भन्दाखेरि त्यसको लागि के हुनुपर्छ त भन्दाखेरि धेरै झन्झटिलो पनि त भएन रहेछ। अर्को फेरि के भयो भन्दाखेरि इष्टकालको ज्ञान भएन भनेदेखि के गर्ने? ओके, हामीभन्दा अघिल्लो पुस्ताको धेरै इष्टकालको ज्ञानै नभएको जस्तो पाइन्छ। ओके, किन भन्दाखेरि त्यो अझै पनि कतिपय ठाउँ छ, एकजना चाहिँ यो उसमा यो केपिएलमा गर्ने एकजना बहिनीको भर्खरको भनौँ न, अब त्यो के अरे 22-25 वर्षको मान्छे, उनको पनि थाहा छैन। किन भन्दाखेरि कुनै त्यस्तो विकट ठाउँहरू छ जहाँनिर चाहिँ नि अब के अरे घडीहरूको सर्वप्रथम छैन होइन, कतिखेर जन्मेको भन्दाखेरि चाहिँ स्कुल लाग्ने बेलामा भन्ने त्यसले मलाई चाहिँ पढ्ने होइन अनि त्यहाँबाट स्कुल लाग्ने बेला भनेपछि सामान्य हामीले अनुमान गरेर नेपालमा त 10 बजी स्कुल लाग्छ होइन, त्यस्तो हिसाबले भन्नु पऱ्यो। अब त्यही पनि स्कुल लाग्ने बेलामा भन्दाखेरि चाहिँ अझ यसो भनौँ के अरे स्कुल त्यहाँ नजिकै चाहिँ को सर हुनुहुन्थ्यो, स्कुलमा हिँड्न भएको छ अरे भनेपछि चाहिँ अब स्कुल कति टाढा थियो होइन, स्कुल घर नजिकै भएदेखि त अब 10 बजी बेलामा चाहिँ के 5-10 मिनट होला, अब 2 घन्टा लागेर हिँड्ने ठाउँ होला स्कुल होइन। त्यो भएपछि त अब कति बजी जन्मिएको भन्ने भनेपछि त्यस्तो इष्टकाल पहिचान गर्न गाह्रो छ हाम्रो है, एउटा कुरा। अर्को कुरा फेरि के हुन्छ त भन्दाखेरि इष्टकालकै सन्दर्भमा पनि ठुलो शास्त्र छ। हाम्रो त शास्त्र त फेरि यस्तो छ नि त, धेरै यो चाहिँ धेरै मन्थन गरेको शास्त्र हो क्या। जस्तो इष्टकालै कतिखेर मान्ने भन्ने कुरामा पनि ठुलो त्यहाँनिर विचार विमर्शहरू छ। भनेको त्यो के अरे त्यो जन्मिसकेपछि भन्ने कि होइन, जन्मिने जुन प्रसव वेदना सुरु भइसकेपछि भन्ने कि अथवा कसरी गर्ने भन्ने हुन्छ नि, हो ती कुराहरू छन्। अर्को कुरा फेरि सबै त्यो सुविधा सम्पन्न भएको ठाउँमा पनि के हुन्छ त भन्दाखेरि जस्तो त्यो सचेतना भएन भनेदेखि त्यस्तो हुन्छ नि, जस्तो कहिलेकाहीँ त्यो घडी हेरेर अथवा लेख्दैन बिर्स्यो भनेदेखि चाहिँ त्यो अब के अरे त्यो जन्मिने ठाउँमा प्रसुति गृहका मान्छेहरूले त्यो ध्यान दिएन भनेदेखि त्यो पनि इष्टकाल भएन। इष्टकाल मिलेन भने तपाईँको जीवनभरि गर्ने फलास त मिल्ने कुरा भएन हो, इत्यादि समस्याहरू छन्। त्यस कारण त्यसको तुलनामा चाहिँ यो पद्धति राम्रो हो, होइन? किन भन्दाखेरि तपाईँको हात हेरेर अङ्ग हेरेर फलादेश गर्ने। तर अब त्यसमा पनि फेरि अब अपाङ्गता भएका व्यक्तिहरू भयो भने के गर्ने, त्यो पनि त हुन्छ नि त होइन, संसारमा सबै कुरा भइहाल्छ। अनि अथवा चाहिँ जन्म के अरे जन्मै अपाङ्गता हुनसक्छ, अथवा चाहिँ कुनै दुर्घटना आदिबाट हुनसक्छ होइन अङ्गहरू। अब त्यस्तो बेलामा के गर्ने, त्यस्तो बेलामा फेरि यो
अहिले त बनाइएका पनि छन् अङ्गलाई बिगारेर तपाईँको मिलाएर गरेका हो,
कृत्रिम अङ्गहरूका कुराहरू छन् होइन। हो, त्यस कारणले गर्दाखेरि ती कुराहरूमा पनि यसको सीमा भनेको चाहिँ त्यो हो। तर जे भए पनि यसमा यसका दुईवटा हरेक मैले अस्ति भनेको थिएँ नि, हरेक पद्धतिहरू एक अर्काको चाहिँ नि परिपूरक हुनु भनेर बुझ्नुपर्छ होइन। अब किन भन्दाखेरि जस्तो योभन्दा यो नै सबैभन्दा के अरे सर्वश्रेष्ठ हो भनेर भन्न मिल्दैन। किन भन्दा मैले अस्ति भनेको थिएँ, तपाईँहरूलाई याद होला, हामी 70-80%सम्म जान सक्छौँ कुनै पद्धतिलाई अवलम्बन गरेर। त्योभन्दा माथि जानको लागि चाहिँ फेरि अर्कोको पनि सहायता लिनुपर्ने। त्यस कारणले गर्दाखेरि यो सामुदि्रक पद्धति चाहिँ के अरे इष्टकाल आदिको ज्ञान गर्न पर्ने, ग्रहहरू हेर्न पर्ने, सिधै अब हेरेर हुने भन्ने हिसाबले त्यो राम्रो कुरो हो। तर त्यसमा समस्या भएको अवस्थामा फेरि अब के अरे एकदम त्यो श्रम गर्ने मान्छेहरूको ल हात हेर्ने भन्यो भनेदेखि चाहिँ हस्तरेखै हुँदैन, हातले चाहिँ एकदम त्यो के अरे परिश्रम गर्ने मान्छेहरूको त हातको रेखा त मेट्टै हुन्छ नि त, हुन्छ कि हुँदैन भन्नुहोस् त। हो त्यस्तो बेलामा त अब हस्तरेखाबाट काम लाग्यो। अनि यो सामुदि्रक पद्धतिमा पनि विशेष गरी चाहिँ यो हस्तरेखा बढी प्रसिद्ध हुनुको कारण चाहिँ के हो भन्दाखेरि जसरी हामीले उता जातक पद्धतिमा विभिन्न वर्गहरूको आधारमा चाहिँ कुन के अरे त्यो षड्वर्ग कुण्डलीका फलादेशहरू, सप्तवर्ग कुण्डलीका फलादेशहरू, षोडशवर्ग कुण्डलीका फलादेशहरू सिधा सिधै गर्छौँ। त्यसो गर्दा गर्दै पनि लग्न कुण्डली नै सबैभन्दा सर्वश्रेष्ठ हो भनेको लग्न कुण्डली नै सबैभन्दा व्यापक हो भन्ने कुरा छ। त्यसै गरी यो सामुदि्रक पद्धतिमा पनि सबै अङ्ग उपाङ्गबाट चाहिँ फलादेश गर्दाखेरि पनि हस्तरेखाबाट गरिनेलाई चाहिँ अलिकति बढी मान्छ। यसको कारण चाहिँ के हो त भन्दाखेरि सजिलो पनि भयो, हो कि हरेक अङ्ग परीक्षण गरेर चाहिँ फलादेश गर्नलाई त गाह्रो कुरा भयो। त्यस कारणले गर्दाखेरि यो हस्तरेखा चाहिँ अलिकति बढी प्रसिद्धि भयो। अब हाम्रो किरोको बारेमा चाहिँ अलिकति एउटा के अरे किंवदन्ती पनि अब जोड्छन् कि भनेको कोही व्यक्ति सफल भइसकेपछि चाहिँ उसका नाममा विभिन्न किसिमका अरू बन्छन् त्यो आफ्नो ठाउँमा होइन, तर हो कि हो त त्यतिखेरै थाहा होला। जे भए पनि किरो चाहिँ नि असाध्यै के अरे गरिब बालक थिए होइन भनिन्छ नि। अनि त्यहाँबाट उनले चाहिँ नि त्यो उसमा के अरे यसो के अरे बाटोतिर हिँड्दाखेरि चाहिँ त्यो सडक पेटीमा बसेर चाहिँ फलादेश गरेर चाहिँ पैसा कमाइरहेको देखेछन् कि उनले। अनि जस्तो हाम्रो पनि अहिले चाहिँ छ कि छैन टुँडिखेलतिर चाहिँ बस्थ्यो नि पहिला पहिला होइन, यसो गरेर चाहिँ हात सात हेर्नु बस्छ, म अहिले पनि बस्थेँ हो।
अहिले पनि छन्, त्यो
अनि त्यस्तै देखिसकेपछि उनलाई चाहिँ के लागेको छ भन्दाखेरि त्यो प्लेटोको बारेमा पनि त्यो कुरा भनिन्छ होइन, त्यो जीवनीमा विभिन्न तरिकाले जोडिन्छ कि। अनि किरो के अरे अब जस्तो नेपोलियन बोनापार्टको बारेमा पनि भनिन्छ होइन, उनले चाहिँ आफैले चाहिँ रेखा कोरेका भन्ने कुरा पनि छ। अब भनेको मतलब उद्योग गरेपछि हुन्छ भन्नेको लागि त्यस्तो कुराहरू जोडेको हुनसक्छ। अनि किरोले पनि के त भन्दाखेरि त्यो पैसा कमाएको देखे, अब हस्तरेखाको भएपछि उनको त्यतातर्फ ध्यान आकर्षण भयो कि। अनि त्यस पछाडि उनले चाहिँ अध्ययन गर्दै गएर के को आधारमा रहेछ भन्दाखेरि रेखाहरूमा चाहिँ अब यहाँ सबै यो चाहिँ के अरे ग्रहको प्रतीकहरू हुन्छ यहाँनिर होइन, जस्तो यो ग्रह पर्वतहरू हुन्छ, सबै कुरा हुन्छ भनिसकेपछि उनले त्यसैको अध्ययन गरेर उनले एउटा पश्चिमा ज्योतिषमा चाहिँ सफल ज्योतिषी भयो होइन हस्तरेखाको लागि। अब त्यसै गरी प्लेटोको चाहिँ ग्रहगति सिद्धान्त अहिले हामीले उसको पढ्नुपर्छ हाम्रो। जस्तो उनले पनि के त भन्दाखेरि उनको जीवनीमा पनि त्यही कुरा जोडिन्छ। उनले पनि अब त्यसै गरी ज्योतिषीहरूले पैसा कमाएको देख्यो भने चाहिँ म पनि लाग्नु पऱ्यो भएर गर्दाखेरि चाहिँ उनले चाहिँ के विचार गर्छन् भन्दाखेरि कसरी चाहिँ भन्दा रहेछन् यो होइन, कसरी फलादेश गर्दा रहेछन् भन्दाखेरि चाहिँ आखिर चाहिँ यो ग्रहको आधारमा फलादेश गर्दा रहेछन्, ग्रह स्थितिको आधारमा फलादेश गर्दा रहेछन् भने चाहिँ ग्रहहरूको स्थिति नै पत्ता लगाउन सक्यो भने त ठुलो भइने रहेछ नि त होइन, पैसा पनि कमाउने ठुलो पनि भइने भनेपछि उनले त्यही अध्ययन गरेर उनको चाहिँ अब के अरे प्लेटोको ग्रहगति सिद्धान्त तिनवटा सिद्धान्त छ उनको होइन। यो सबै अहिले पश्चिममा चाहिँ विशेष गरी हाम्रोमा त पहिलादेखि नै थियो, पश्चिममा चाहिँ यो के अरे ग्रहहरू चाहिँ दीर्घवृत्तमा घुम्छन् भन्ने लगायतका सिद्धान्तहरू चाहिँ त्यो प्लेटोले प्रतिपादन गरेको मानिन्छ होइन। त्यसरी अब जे भए पनि यो के अरे हाम्रोमा चाहिँ यो सामुदि्रक शास्त्रको फेरि एउटा यसलाई नजीर शास्त्र भन्छु कि मैले चाहिँ। नजीर शास्त्र भनेको बुझ्नुहुन्छ? नजीर शास्त्र मैले भन्ने गरेँ किन भन्दाखेरि मैले कुनै बेलामा एकदम त्रिभुवन विश्वविद्यालयको एकजना म्याथमेटिक्सको प्रोफेसरले मलाई सोध्नु भएको थियो यसको बारेमा होइन, यसको लजिक के छ भन्दाखेरि मैले ठ्याक्कै त्यही उत्तर दिएँ त्यतिखेर त्यही कुरा र म त्यो बेलादेखि त्यही भन्थेँ। वास्तवमा हो नजीर शास्त्र भनेको नजीर अदालती भाषामा हाम्रो कक्षामा कोही वकिल हुनुहुन्थ्यो भने महिला थुप्रै वकिलहरू हुनुहुन्थ्यो।
केस पहिलाको
अदालती भाषामा चाहिँ के भन्छ नजीर भनेको चाहिँ भन्दाखेरि जस्तो कुनै कानुनले अथवा संविधान कानुनले स्पष्ट रूपमा त्यहाँ देखेन, सोध्नु सकेन, तर परिस्थितिलाई विचार गरेर अब त्यहाँ तानतुन गरेर निर्णय गरियो कुनै होइन। अनि त्यो निर्णय गरेपछि चाहिँ के हुन्छ भन्दा त्यो निर्णय चाहिँ भयो। अब पछि पनि त्यस्तै किसिमको मुद्दा मामिला पऱ्यो भन्दाखेरि चाहिँ अब के गर्छ भन्दाखेरि त्यसैलाई हेर्दा यति यति मितिमा चाहिँ यस्तो किसिमको निर्णय गरेको थियो, त्यस कारणले त्यससँग मिल्दोजुल्दो चाहिँ अब त्यो के अरे त्योहरू भएको हुनाले फेरि भएर गरिन्छ, त्यसलाई चाहिँ नजीर भनिन्छ नि होइन, अब नजीर भनेर भनिन्छ।
पहिलाको छ
हो त्यस्तै किसिमको यहाँ पनि के छ त भन्दाखेरि हाम्रो यसको हेऱ्यो भनेदेखि चाहिँ के अरे हाम्रो पुराणको कथा, पुराण चाहिँ अलिकति हाम्रो प्रतीकात्मक हुन्छ है, पुराणलाई हामीले यथातथ्य रूपमा बुझ्दाखेरि अलिकति समस्या आउँछन्। तर जे भए पनि पुराणको कथा अनुसार चाहिँ जस्तो भगवान् विष्णु चाहिँ नि शेषशय्यामा समुद्रमा सुत्नुहुन्छ होइन, अनि त्यहाँबाट चाहिँ नि के अरे भगवान् विष्णुको पत्नी चाहिँ को त लक्ष्मी हुनुहुन्छ भनेपछि चाहिँ के अरे त्यो समुद्रले चाहिँ अब हेर्नुहोस् है, त्यो प्रतीकात्मक हो, त्यो शेषशय्यामा सुत्ने भनेको पनि प्रतीकात्मक हो। जस्तो सामान्य व्यक्ति भयो भने हामी चाहिँ नि उहाँ पर एउटा सानो सर्प देख्यो भन्दाखेरि त भाग्छौँ हो कि सर्पैमा आनन्दसँग सुत्न सक्नु ठुलो कुरा हो नि, हो कि त्यो त सामान्य व्यक्तिले सक्छ सक्दैन नि त। त्यस कारणले गर्दाखेरि अनि त्यहाँबाट के अरे त्यसरी चाहिँ यो आनन्दसँग सुत्न सक्ने भने चाहिँ यो व्यक्ति चाहिँ विशिष्ट हो भन्ने समुद्रलाई यसो खँदाइथ्यो। अनि उनले चाहिँ त्यही उसमा चाहिँ त्यो के अरे अङ्ग प्रत्यङ्गको अध्ययन गरे र उनले के एउटा गर्दा भन्दाखेरि यस्तो यस्तो के अरे लक्षणले युक्त भएको अङ्गहरू भएको व्यक्ति भयो भने त्यसको जीवनमा चाहिँ सुख सुविधा प्राप्त हुन्छ, त्यो व्यक्ति चाहिँ ठुलो हुन्छ होइन। भगवान् कृष्णलाई चाहिँ हामी त्रिदेवमा चाहिँ के भन्दाखेरि के अरे यो स्थितिको चाहिँ नि के अरे कर्ता भन्छ नि, जस्तो सृष्टि अनि सृष्टि स्थिति र लय हुन्छ नि त। हो संसारलाई चाहिँ अड्याएर राख्नुमा चाहिँ भगवान् विष्णुको मानिन्छ भनेपछि चाहिँ त्यस्तो हुनसक्छ भएर गरे। अनि आफ्नो के अरे लक्ष्मीको पनि अङ्गलक्षण विचार गरेर अनि जस्तो के अरे विष्णुको अङ्गलक्षणको आधारमा चाहिँ पुरुषहरूमा आरोप गरियो, अनि लक्ष्मीको अङ्ग लक्षणको आधारमा चाहिँ स्त्रीहरूमा आरोप गरियो र अनि यस्तो यस्तो किसिमको अङ्गले युक्त भएको व्यक्ति चाहिँ उत्कृष्ट हुन्छ संसारमा भन्ने किसिमको एउटा त्यो चिन्तन भयो। त्यस कारणले गर्दाखेरि समुद्रले बनाएको हुनाले होइन, संस्कृतमा चाहिँ समुद्रेण प्रोक्तम इति सामुद्रिकम भनेर भनिन्छ होइन, समुद्रले बनाएको हुनाले त्यसलाई सामुद्रिक शास्त्र भनेर भनियो भन्ने, समुद्र सम्बन्धी भएको भन्ने अर्थमा त्यसरी आयो। अनि पछि फेरि त्यो शास्त्र चाहिँ नि अब नष्ट भ्रष्ट भयो क्या, लामो समयमा त त्यो हुन्छ नि त। अहिलेको जस्तो चाहिँ यो के अरे यो थिएन होइन, उसमा राख्छन् हामी इन्टरनेटमा चाहिँ संसारमा चिनाउनको लागि कम्प्युटरमा चाहिँ गरेर स्टोर गरेर राख्ने आदि इत्यादि अहिले राख्दाखेरि त समस्या छ। अनि त्यहाँबाट त्यो शास्त्र चाहिँ के भयो भन्दाखेरि अलिकति छिन्नभिन्न भयो र पछि फेरि त्यो खण्डित भएको शास्त्रलाई चाहिँ ठाउँ ठाउँमा जस्तो कुनै पद्धति कतै चल्यो, कुनै पद्धति कुनै चल्यो, अहिले पनि हाम्रो त्यस्तो हुन्छ नि त। अनि एकजना ऋषि जसको नाम पनि समुद्रै थियो संयोगले, त्यो समुद्राचार्य होइन, यसलाई समुद्राचार्य भन्छ, ऋषि पनि भनिन्छ। यिनले चाहिँ फेरि त्यो सबै ग्रन्थलाई चाहिँ राम्रोसँग चाहिँ एडिटिङ गरेर के सम्पादन गरेर संसारमा चाहिँ प्रचार गरे। त्यस कारणले पनि यसलाई सामुद्रिक शास्त्र भनिन्छ भनेर भन्छ। भन्दा समुद्रसँग जोडिएको हुनाले त्यो शब्दको क्रम चाहिँ त्यो भयो। र यसमा हुने चाहिँ नि त्यही नै मैले भने अङ्ग लक्षणको आधारमा फलादेश गरिन्छ। यसलाई चाहिँ विशेष गरी 8वटा अङ्ग चाहिँ प्रमुख मानिएको छ, अनि 25वटा अङ्ग चाहिँ उपाङ्ग भनेर भनिएको छ। अरू धेरै अङ्गहरू हुन्छन् हाम्रो शरीरमा होइन। अब त्यसरी गर्दाखेरि हरेकको लक्षणहरू बताइएको छ। अनि सरदरमा के हुन्छ त भन्दाखेरि उत्कृष्टता, जस्तो 32 लक्षण भन्ने चलन छ छैन, हो 32 लक्षण हुनुको लागि चाहिँ कुन कुन के अरे अङ्ग चाहिँ कस्तो कस्तो हुनुपर्छ भन्ने कुरा बताएको छ, त्यो सामुद्रिकको कुरा हो त्यो। अनि त्यसै गरी अनि सरदर के हुन्छ भन्दाखेरि कुनै अङ्ग एउटै व्यक्तिको पनि कुनै अङ्ग उत्कृष्ट हुन्छ, कुनै अङ्ग सामान्य हुन्छ होइन, कुनै कुनै अङ्ग चाहिँ त्योभन्दा पनि अति सामान्य हुन्छ भन्दाखेरि चाहिँ एभरेजमा चाहिँ त्यो फल भागी भइरहेको हुन्छ कि जातक चाहिँ नि। अब जस्तो कोही विशेष व्यक्तिहरूमा चाहिँ नि अब धेरै अङ्गहरूको उत्कृष्टता हुने भएको हुनाले अनि त्यसमा चाहिँ विशिष्ट किसिमको चाहिँ लक्षणहरू अथवा विशिष्ट किसिमका चाहिँ नि फल प्राप्ति हुन्छ भन्ने कुरा छ। यसलाई हामीले अहिले यति अस्ति उहाँले भनिहाल्नुभयो, हामीले पद्धतिको बारेमा लेखाएको थियौँ। अब हामी यहाँनिर के गर्छौँ भन्दाखेरि जस्तो सामुद्रिक यसैको आधारमा भोलि फेरि छुट्टा छुट्टै पनि पढ्छौँ, त्यस कारणले अहिले यिनै राखौँ है। भनेपछि तपाईँहरूको पाठ्यक्रममा छ कि हो, जस्तो हस्तरेखाका पनि केही रेखाहरूको बारेमा पढ्नुपर्छ अनि अङ्गहरूको पनि केही अङ्गहरूको बारेमा पढ्नुपर्छ। त्यसरी हामी सामुद्रिक शास्त्र भनेको के हो यति मात्रै तपाईँहरूले अहिले बुझेको भए भयो।
हजुर, त्यो 21 औँले 22 औँले गर्छ नि, यसमै हो।
हजुर
21 औँला कोहीको 22 औँला भन्छ।
होइन, अनि त्यसलाई चाहिँ यस्तो त्यो अङ्ग विकार भनिन्छ होइन। जस्तो एउटा हाम्रो एउटा मानक ऊ छ होइन, त्योभन्दा बढी घटी भएकोलाई चाहिँ हाम्रो विकार भन्छ नि त। त्यस्तो आधारमा नै फलादेश छ सबै छ। ल अब यो गरौँ अनि नयाँ पाठमा जाउँला है त। प्लेटोको चाहिँ के अरे आदर्श गणराज्यको कल्पना होइन, साहित्यमा त ठुलो छन्, योगदान छन्। अब यस पछाडि ताजिक पद्धति भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ वर्षफलको आधारमा चाहिँ वर्षकुण्डलीको आधारमा फलादेश गर्ने है। जस्तो तपाईँहरूलाई म भन्छु, एउटा जन्मकुण्डलीबाट हामीले फलादेश गऱ्यौँ, एउटा जातकको जीवनभरिलाई त्यहाँबाट गर्छौँ क्या। एउटा जातकको जीवन भनेको कति हो भन्दाखेरि अस्ति मैले भनिसकेको छु नि एक क्लासमा पनि होइन।
किलो भनेको ज्योतिषशास्त्रको
जस्तो हाम्रो वेदले के भन्छ त भन्दाखेरि 100 वर्ष चाहिँ नि हाम्रो इन्द्रियको सक्रियताको चाहिँ कल्पना गरेको छ कि वेदले, के त्यो मान्यता गरेको छ होइन। वेदमा एउटा मन्त्र आउँछ, तत्चक्षुर्देव एतम पुरस्तात् भन्ने जुन मन्त्रमा अनि त्यहाँ भन्दै भन्दै के भन्छ भन्दाखेरि पश्चिममा सरदासतम होइन, जीवेमा सरदासतम, शृणुयाममा सरदासतम होइन, प्रप्रवामा सरदासतम भन्दाखेरि 100 वर्षमा त राम्रोसँग हेर्न सकौँ, 100 वर्षमा सुन्न सकौँ, 100 वर्षमा बोल्न सकौँ भनेको मतलब के त भन्दाखेरि राम्रोसँग सुन्नको लागि चाहिँ कान पुरा ठिकठाक हुनु पऱ्यो नि, राम्रोसँग हेर्नको लागि आँखा ठिकठाक हुनु पऱ्यो भनेको मतलब 100 वर्ष चाहिँ तपाईँको इन्द्रियहरू सक्रिय हुनु भन्ने कामना छ।
आशीर्वाद।
त्यसैलाई लिएर कसै कसैले वेदमा चाहिँ 100 वर्षको आयु भनेको छ भन्छन् होइन, कसै कसैले के, तर त्यो वास्तवमा त्यो होइन कि 100 वर्ष सक्रिय भएपछि त अझै अलिकति त्यो कम कम भएर पनि त केही समय मान्छे बाँच्छ नि त। त्यस कारणले हाम्रो ज्योतिषमा चाहिँ 120 वर्ष 5 दिन चाहिँ हाम्रो परमायु प्रमाण मानेको छ है त। 120 वर्ष
100 वर्ष एक्टिभ शरीर भयो भने 20 वर्ष बढी
5 दिन। कसैले यस्तो प्रश्न गर्छन् तपाईँहरूलाई मैले अहिले उत्तर दिइरहेको भनेको वेदले चाहिँ नि 100 वर्ष भनेको छ, ज्योतिषमा चाहिँ फेरि किन 120 वर्ष भन्ने कुरा होला।
100सम्म
तर त्यो मन्त्रमा चाहिँ के त भन्दाखेरि त्यो हजुर 5 दिन भनेको त्यो इन्द्रियको सक्रियता चाहिँ 100 वर्षसम्म होस् भन्ने कामना छ भनेपछि 100 वर्षसम्म सक्रिय भनेको त्यो के अरे पुष्ट भएको इन्द्रिय त अरू केही वर्ष पनि त बाँचिहाल्छ।
त्यो 5 दिन पनि हो।
त्यस कारण यो भनेको अनौठो होइन। अनि हाम्रो समाजमा पनि हेऱ्यो भनेदेखि चाहिँ 120 वर्ष अझ त्योभन्दा बढी बाँचेका पनि कुरा छन्, छ कि छैन?
120 वर्ष 5 दिन 20 वर्ष
हो, अब हेर्नुहोस् है त, यो 120 वर्षसम्मको ल 100 नै वर्ष मानौँ ल होइन, अथवा 80 नै वर्ष मानौँ भन्दाखेरि एउटा जातकको जीवनभरि हुने फलादेश गर्नको लागि एउटा व्यक्तिको विवेकले कति काम गर्न सक्छ होइन।
3 दिन र 100 वर्ष मात्रै भन्नु।
जस्तो तपाईँको आयु चाहिँ के अरे 90 वर्ष भनेपछि 90 वर्षसम्ममा चाहिँ तपाईँलाई यो हुन्छ यो हुन्छ भनेर यो बेलामा यो हुन्छ यस्तो हुन्छ, यस्तो यो वर्ष यस्तो शुभ हुन्छ, यो वर्ष अशुभ हुन्छ भनेर भन्नलाई त त्यो त ठुलो त्याग चाहियो, ठुलो तपस्या चाहियो होइन, ठुलो परिश्रम चाहियो नि त, सबै घटाउनु पऱ्यो, गणित गर्नु पऱ्यो, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि एउटा यस्तो पद्धतिको विकास भयो कि एक वर्षको लागि मात्रै हेर्ने कि होइन। अहिले हामी भन्छौँ नि के अरे यो वर्तमान नै सबै थोको भन्छौँ नि, भनेको मतलब अब गएको पनि गयो होइन, के अरे अब भविष्य पनि के हुन्छ भन्दाखेरि वर्तमानै सबै थोको भन्ने सिद्धान्तमा आधारित हो। जस्तो एक वर्षको लागि हेर्ने, तपाईँ चाहिँ अहिले 40 वर्ष पुरा हुनुभयो, अब 41औँ वर्षमा प्रवेश हुनुभयो कोही व्यक्ति भन्दाखेरि त्यो 41औँ वर्ष चाहिँ तपाईँको लागि चाहिँ कस्तो अवस्था हुन्छ त एक वर्षभरिमा भन्दाखेरि त्यसरी हेर्ने पद्धतिलाई चाहिँ हामी के भन्छौँ, ताजिक पद्धति भन्छौँ। भनेपछि यसमा चाहिँ वर्ष प्रवेश कुण्डली भन्छ त्यसलाई। वर्ष प्रवेश कुण्डलीका आधारमा होइन, हुन्छ कि हुँदैन? हो, वर्ष प्रवेश कुण्डलीको आधारमा एक वर्षभित्रको फलादेश गर्ने शास्त्रलाई चाहिँ ताजिक शास्त्र भनेर भनिन्छ। यति भन्छ अहिले ज्योतिषी भन्छ, ताजिक शास्त्र भन्छ। अब वर्ष प्रवेश कुण्डली हामी निकाल्छौँ, जसरी कुनै जातक जन्मिएको समयलाई आधार मानेर हामीले लग्न कुण्डली बनाउँछौँ, जन्म लग्न कुण्डली। त्यसै गरी कुनै जातकको एक वर्ष पुरा भएर नयाँ वर्ष प्रवेश भएको समयलाई आधार बनाएर के गर्छौँ, वर्ष कुण्डली बनाउँछौँ। अब त्यो कसरी हुन्छ त भन्दाखेरि यो चाहिँ सौर पद्धति, सौर गणनामा आधारित हुन्छ है विशेष गरी। जस्तो आज कति 2081 भयो है, 81 वैशाख 3 गते, यतिखेर चाहिँ ठ्याक्कै 5 बजेछ है त, हो दिवा 5 बजे भनेपछि अहिले 5 बजे जन्मिएको व्यक्ति कतिखेर चाहिँ एक वर्ष पुग्छ?
वैशाख 3 5 बज्यो।
अर्को वर्ष
82 वैशाख 1 गते त्यही 5 बजे हामी सामान्य त्यही भन्छौँ नि, हो कि हो भन्छ नि, अर्को सालको वैशाख 5 गते, त्यो वैशाख 1 गते, त्यो 3 गते अनि 5 बजे राख्दाखेरि एक वर्ष पुग्छ भन्छौँ। त्यो हाम्रो सामान्य गणना चाहिँ त्यही हो। तर वास्तवमा के हुन्छ भन्दाखेरि अहिले यतिखेरको सूर्य हामीले निकाल्ने हो, यतिखेरको सूर्य, यसको सूर्य पष्टको प्रमाण निकाल्ने, बुझ्नुभयो? जति हुन्छ अब यहाँ 0 अब 2 होइन, ल मैले मानेको है 41 47 मान्न त पाइयो नि होइन, भनेपछि यति आएछ अरे भनेदेखि अर्कोचोटि अर्को सालमा फेरि त्यो एक भचक्र पार गरेर अर्को वर्षमा सूर्य ठ्याक्कै जतिखेर त्यति पुग्छ नि, अहिले भनेको जति त्यहाँ कति छ 0 2 41 47 पुग्छ, त्यतिखेर चाहिँ एक वर्ष पुग्छ।
ठ्याक्कै 5 बजी चाहिँ
सूर्यको
5 बजे त्यो 5 बजे हुन्छ भन्ने हुँदैन, त्यो कतिखेर पुग्छ? 5 बजी भन्दाखेरि अगाडि नै होला अथवा अलिकति पछाडि पनि हुनसक्ला भनौँ न, मानौँ न। हो, तर के त भन्दाखेरि सूर्यको प्रमाण जहिले एक त्यति बराबर हुन्छ त्यतिखेर नै एक वर्ष पुग्छ।
गुरु फेरि एकचोटि भनिदिनु, फेरि एकचोटि भन्नु।
हजुर यस्तो
यो जन्मोत्सव मनाउने
यो सूर्य स्पर्शकै कुरो हो।
सूर्य स्पष्ट गर्ने भन्ने चाहिँ
भनेको त्यसरी नै हो गुरु।
हजुर हजुर
अब हामीलाई मलाई चाहिँ नौलो लागेको होइन,
गुरु यो सूर्य स्पर्श कसरी लिनु
सूर्य प्रष्ट गर्ने कुरामा अहिले नजानुहोस् होइन, भनेको यस्तो यतिखेरको सूर्य चाहिँ सूर्यको स्थिति यो छ, यो भन्नु यस्तो बुझ्नुहुन्छ नि।
त्यो कसरी गर्ने? अहिले नजाने
सूर्य आकाशमा चाहिँ मैले भने जस्तै के अरे सूर्य चाहिँ क्रान्तिवृत्तमा भ्रमण गर्छ, मैले बारम्बार भनेको छु नि, त्यस कारण त्यसमा आपत्ति नहोला। अनि क्रान्तिवृत्तमा भ्रमण गर्दाखेरि चाहिँ राशिमा हामी चाहिँ के हुन्छ भन्दाखेरि के अरे त्यसमा राशि अंश कला विकलामा हामी मापन गर्छौँ। भनेपछि कहाँनिर पुग्यो भन्नको लागि चाहिँ नि यसरी चाहिँ अहिले के त भन्दाखेरि मेष राशिको 2 अंश 2 डिग्री 41 मिनट 47 सेकेन्डमा 2 अंश 41 कला 47 विकलामा छ। यो चाहिँ मान्यो अहिले होइन, हामीले यतिखेरको मानेको यति नै। अहिले गन्दाखेरि 5 बजे यति त नहोला होइन, अब गर्न त टाइम लाग्छ, तर यतिकै राखिदिएको। यति पुग्दाखेरि बा कुनै बच्चा जन्मियो भनेदेखि चाहिँ अब त्यो बच्चा चाहिँ एक वर्ष पुग्नलाई, एक वर्ष हुनलाई कहिले हुन्छ त भन्दाखेरि हाम्रो सामान्य हाम्रो के अरे साधारण मानिले व्यवहारिक गणना चाहिँ नि आज जति बजे जन्मियो अर्को वर्षमा त्यति बजे त्यही दिनमा त्यति बजे जाने एक वर्ष पुग्छ भन्ने कुरा भयो। तर यहाँनिर सूर्यको प्रमाण जति छ ठ्याक्कै त्यति नै पुग्यो भनेदेखि चाहिँ नि त्यतिखेर एक वर्ष पुग्छ।
एक दुई दिन अघि पनि हुनसक्छ, पछि नै हुन्छ।
अब एक दुई दिनै त हुँदैन सुरुमै त होइन, एकै वर्षमा त्यत्रो ठुलो अन्तर आउँदैन। तर जे भए पनि यति भनौँ न, जहिले पुग्छ यति नै सूर्य आउनु पऱ्यो फेरि। अब जस्तो यो सूर्य भनेको चाहिँ एक वर्ष पछाडि मात्र दोहोरेर आउँछ, अर्को त अरू बेला त आउँदैन, त्यतिखेर एक वर्ष पुग्छ। त्यसै गरी हजुर,
तिथिको केही असर हुँदैन? तिथि त्यस्तै तिथि पर्दाखेरि हुँदैन।
तिथि प्रवेशको पनि गणना छ, तर यहाँनिर भन्दा ताजिक पद्धतिमा चाहिँ यो वर्ष प्रवेशबाट भनिन्छ। अब त्यस पछाडि हेर्नुहोस् है त, अब त्यसै गरी सूर्य गर्दाखेरि जहिले 1 2 41 47 पुग्छ, यतिखेर चाहिँ एक महिना पुग्छ जातक। भनेको राशि परिवर्तन भएपछि एक महिना पुग्यो हो कि 1 2 भनेको ज्येष्ठको 2 गते 3 गते पुग्यो नि त्यो हो। त्यसरी अनि यो अंश बराबर भएको बेलामा चाहिँ दिन पुग्छ। जस्तो आज 0 2 41 47 छ, अब यहाँ के अरे 0 3 41 47 भोलि कतिखेर हुन्छ त्यतिखेर एक दिन पुग्यो, किन भन्दा डिग्री मात्रै बदलियो, अब कला चाहिँ कला विकला बराबर भयो भनेपछि अब त्यसरी हामीले गन्छौँ। त्यसरी गन्दाखेरि सूर्यले एक भचक्र पार गर्ने भन्छौँ। एक भचक्र भनेको एक राशि चक्र, 12 राशि ठ्याक्कै पार गरेको अवस्थामा चाहिँ के हुन्छ जातकको सौरमान अनुसार एक वर्ष हो, त्यसलाई नै इष्टकाल मान्ने हो। त्यो समयलाई आधार बनाएर बनाउने कुण्डली, कुण्डली बनाउने तरिका चाहिँ त्यही हो। फेरि जस्तो अहिले आज चाहिँ जन्म समयलाई हामीले आधार बनाएर बनाउँछौँ, जसरी सूर्य प्रष्ट गरेर प्रथम लग्न ल्याउँछौँ, त्यसै गरी त्यो वर्ष प्रवेशलाई मानेर प्रथम लग्न ल्याउँछौँ मान्नु चाहिँ हो होइन। हो त्यसरी गर्दाखेरि त्यो एक वर्ष पुग्छ। हो त्यसबाट बनाएको कुण्डलीलाई हामी के भन्छौँ? वर्ष प्रवेश कुण्डली भन्छौँ। वर्ष प्रवेश कुण्डलीको आधारमा फलादेश गर्छौँ। त्यसो गर्दाखेरि के गर्छौँ, एक वर्षभरिको मात्रै हेर्छौँ कि एक वर्षभरिको मात्रै हेर्दाखेरि कसैले हुन्छ नि त, छोटो समय भयो नि होइन। जस्तो एक वर्षको लागि त हामीले चाहिँ के अरे यो कार्ययोजनाहरू पनि त बनाएको हुन्छ नि होइन, हाम्रो अझ बढी बढी वर्ष पनि बनाएर हुन्छ, एक वर्ष भन्नु सामान्य कुरा हो। त्यस कारणले गर्दाखेरि एक वर्षभरिमा हेर्दाखेरि चाहिँ अलिकति त्यो फलको सुनिश्चितता पनि हुनसक्छ, अनि त्यहाँबाट ज्योतिषीको पनि त्यो विवेकले पनि अलिकति काम गर्न सक्छ भनेर चाहिँ एउटा पद्धतिको विकास भयो। त्यसको नाम चाहिँ ताजिक पद्धति हो। यसको चाहिँ छुट्टै अलिकति जातक पद्धतिभन्दा अलिक भिन्न खालको चाहिँ के अरे त्यो फलादेशको प्रक्रिया पनि छ, गणितको प्रक्रिया पनि छ। यसमा पनि जस्तो योगका आधारमा गर्ने फलादेश, अनि ग्रहका दृष्टिहरूका कुराहरू, क्रमको आधारमा गर्ने फलादेश, वर्षेसको आधारमा गर्ने फलादेश होइन, यस्तो हुन्छ। यसमा ताजिक पद्धति, यसमा पनि हामीले ताजिक पद्धतिको पनि अलिअलि कुरा चाहिँ पढ्छौँ। जस्तो वर्षेसको कुरा पढ्छौँ, अनि मुन्थाको कुरा पढ्छौँ। त्यसै गरी चाहिँ नि के अरे योगको त यहाँनिर राखेको छैन। अर्को चाहिँ नि के अरे हाम्रो ऊ छ, त्यो मुन्था छ, वर्षेस छ, अनि त्यो मुन्था के अरे वर्षेस निर्णय गर्ने आधारहरू कुराहरू पढ्छौँ। दृष्टिको कुरा पनि छ, के अरे दृष्टि पनि पढ्छौँ। यो फलादेशको यो पद्धति एउटा विशेष भयो है। अस्ति हामीले लेखेको मध्येको सक्यो अब यति होइन त। ल।